प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समयमा देशमा देखेको राजनीतिक अस्थिरताले नेपालको आर्थिक अवस्था डगमगाएको भन्दै गहिरो चिन्ता व्यक्त गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित नेपाल चेम्बर एक्सपोको उद्घाटन समारोहमा बोल्दै प्रधानमन्त्री ओलीले उद्योग, व्यापार, व्यवसाय, उत्पादन, निर्यात लगायतका क्षेत्रहरूमा यसले गम्भीर असर पारेको बताए। उनका अनुसार पछिल्ला केही वर्षमा राजनीतिक अस्थिरताको कारण अर्थतन्त्र कमजोर बनेको छ, जसका कारण व्यवसायी, लगानीकर्ता, उद्योगी र सामान्य नागरिक समेत मारमा परिरहेका छन्। उनले अहिले चुनौतीपूर्ण अवस्थालाई चिर्दै अर्थतन्त्रलाई पुनः गतिशील बनाउने सरकारको लक्ष्य रहेको स्पष्ट पारे। प्रधानमन्त्री ओलीले नेपालको आर्थिक वृद्धिलाई गति दिनका लागि ठोस नीति र योजनाहरू कार्यान्वयन गर्नुपर्ने आवश्यकता औँल्याउँदै देशलाई सन् 2026 भित्र अल्पविकसित राष्ट्रबाट मध्यम आय भएको राष्ट्रमा रूपान्तरण गर्ने लक्ष्य सरकारको रहेको बताए। नेपालको आय स्तर न्यून भएको र त्यसमा परिवर्तन ल्याउनका लागि सरकार झिन रहेको बताउँदै प्रधानमन्त्री ओलीले आर्थिक समृद्धिको लक्ष्य पूरा गर्न सबै नेपालीहरूलाई एकजुट भएर अघि बढ्न आह्वान गरे। उनका अनुसार अहिलेको चुनौतीपूर्ण अवस्थामा सरकार र निजी क्षेत्र मिलेर काम नगर्ने हो भने आर्थिक सङ्कट झन गहिरिने खतरा छ। साथै प्रधानमन्त्री ओलीले सूचना प्रविधि IT क्षेत्रलाई देशको समृद्धिको अभिन्न अङ्गको रूपमा अघि बढाउनु पर्ने आवश्यकता औँल्याउँदै नेपालले अहिले प्रविधिको क्षेत्रमा तीव्र गतिमा अघि बढिरहेको बताए। उनले भने, IT अब हाम्रो मात्र चर्चाको विषय होइन, यो हाम्रो दैनिकीसँग प्रत्यक्ष रूपमा जोडिएको छ। व्यापार, व्यवसाय, सेवा क्षेत्रदेखि सरकारको कामकाजसम्म प्रविधिले ठूलो भूमिका खेल्दै आएको छ। प्रधानमन्त्री ओलीले सरकार सूचना प्रविधि क्षेत्रलाई निर्यातमुखी बनाउनका लागि परेको समेत बताए। IT क्षेत्रमा लगानी वृद्धि गर्दै नेपाललाई डिजिटल प्रविधिमा सक्षम बनाउने सरकारको नीति रहेको उल्लेख गर्दै उनले पूर्वाधार विकास बिना देशको समृद्धि सम्भव नभएको स्पष्ट पारे। उनका अनुसार ठोस योजना बिना आर्थिक सुधार सम्भव छैन। त्यसैले देशको पूर्वाधार निर्माण, ऊर्जा, यातायात, उद्योग र उत्पादन क्षेत्रलाई सशक्त बनाउन सरकार अघि बढिरहेको छ। नेपालको आर्थिक वृद्धिलाई तीव्र बनाउनका लागि ठूला परियोजनाहरू अघि बढिरहेका जानकारी दिँदै प्रधानमन्त्री ओलीले विदेशी लगानी भित्र्याउने निजी क्षेत्रलाई सहजीकरण गर्ने र नवप्रवर्तनलाई प्रोत्साहन गर्ने योजनाहरू सरकारको प्राथमिकता रहेको खुलासा गरे। राजनीतिक अस्थिरताको कारण नेपाली अर्थतन्त्र पछाडि ढकलिएको बताउँदै प्रधानमन्त्री ओलीले अब यसलाई पूर्ण लयमा फर्काउने कार्यमा सरकार प्रतिबद्ध रहेको दावी गरे। उनले विकास निर्माण कार्यहरूलाई तीव्रता दिँदै आर्थिक सुधारका नीति अवलम्बन गरेर मुलुकलाई आर्थिक उन्नतितर्फ लैजान सरकार झिन रहेको बताएका छन्। देशलाई समृद्ध बनाउने लक्ष्य पूरा गर्न सबै नागरिक, व्यवसाय, उद्योगी, राजनीतिक दल र सरकारवालाहरूलाई एकजुट हुनुपर्ने उनको भनाइ थियो। प्रधानमन्त्री ओलीले ठूला पूर्वाधार निर्माणको गति बढाउने, रोजगारी सिर्जना गर्ने, आयातलाई घटाउने, निर्यात प्रबन्ध गर्ने तथा उद्योग तथा व्यवसायलाई प्रविधिमैत्री बनाउने सरकारको योजना रहेको खुलासा गरे। नेपालको आर्थिक क्षेत्रलाई सशक्त बनाउन सरकार विभिन्न रणनीतिक योजनाहरू ल्याउँदै गरेको बताउँदै प्रधानमन्त्री ओलीले आर्थिक सुधार, राजनीतिक स्थायित्व र प्रभावकारी प्रशासन मार्फत देशलाई आत्मनिर्भर बनाउने दिशामा सरकार अग्रसर रहेको बताए। उनका अनुसार वर्तमान सरकार आर्थिक क्षेत्रमा नवीनतम सुधार कार्यक्रम लागू गर्न लागेको छ, जसले गर्दा नेपालले आफ्नो आर्थिक अवस्था मजबुत बनाउँदै समृद्धिको यात्रालाई निरन्तरता दिन सकोस्। प्रधानमन्त्री ओलीको यस अभिव्यक्तिले देशको वर्तमान आर्थिक अवस्थाबारे गम्भीर प्रश्न उठाएको छ, जसलाई कसरी सम्बोधन गरिन्छ भन्ने हेर्न बाँकी छ।